हामी चाहिँ कानेपोखरीदेखि धेरै नै पश्चिम लागिसकेका छौँ अनि हामी दमकलाई छोड्दै अगाडि बढ्दैछौँ। बाइक त सुलुलुलुलु फिल्लिलिली उठ्छ क्या। ओहो ल हेर्नुहोस् साथीहरू, ल धुलो ल्याइदियो। ल हेर्नुहोस् ल, अगाडि कहाँबाट के देख्ने अब, कस्तो साइको ड्राइभरहरू रहेछ यार। तिन चारवटा गाडी एकैचोटि अगाडि बढाएका छन्। अब बाटो चाहिँ थोरै छ होइन, स्पेसै छैन बाटोमा।
150। अब 1 किलो लानुभयो भने 100, तपाईँलाई डिस्काउन्ट हो फेरि।
डिस्काउन्ट हो 1 किलो तरिकाले यसरी चाहिँ तपाईँको यस्तो यसरी पुल हाल्ने क्रम पनि सकिएछ। ल हेर्नुहोस् यहाँ चाहिँ है, यो चाहिँ हाम्रो विराट चोकको अपडेट छ साथीहरू। क्रिस्टियन अफिसियल च्यानलमा तपाईँहरू सम्पूर्णमा हार्दिक नमन र स्वागत गर्दछु। मैले लास्ट टाइम पोस्ट गरेको दमकदेखि पूर्व कालोपत्रेको बाटोको अपडेट के छ भन्ने भिडियोमा तपाईँहरूले धेरै माया सपोर्ट देखाइदिनु भएकोमा म सम्पूर्णमा हृदयदेखि नै नमन भन्न चाहन्छु। र आजको यस भिडियोमा म तपाईँहरूलाई दमकदेखि विराट चोकसम्मको बाटोको कन्स्ट्रक्सनको अपडेट के छ भनेर प्रस्तुत गर्न लागेको छु। यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई एकदम डिटेल जानकारी दिएको छु, त्यस भएको कारणले गर्दाखेरि भिडियो अलिकति लामो हुनसक्छ, त्यस भएर भिडियोलाई चाहिँ कृपया स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै ताजा अपडेटका लागि चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने आशासहित आजको यो भिडियो
हुन्छ ल। म चाहिँ अहिले दमकको यो बरगाछी भन्छ होइन, यो बरगाछीको चट्ट अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ दमकको ओभरपास अन्डरपास बनेको ठाउँमा ऊ पर सगरमाथा पेट्रोल पम्प छ होइन, सगरमाथा पेट्रोल पम्पको चट्ट अगाडि बरगाछीमा छु।
हामी दमकलाई छोड्दै अगाडि बढ्दैछौँ, सिधै दमकदेखि पश्चिमतर्फ अगाडि बढ्दैछौँ। अहिले दमकको चिया बगान यो मेरो पश्चिमतर्फ देख्नुभएको तपाईँको पूर्व राजा ज्ञानेन्द्रको अधीनतामा रहेको चिया बगान हो, दमकको चिया बगान, दमकको फेमस चिया बगान। त्यसलाई कटेर हामी अझै पश्चिमतर्फ अगाडि बढ्ने क्रममा छौँ। अब धुलो चाहिँ यति धेरै छ होइन, बाटो चाहिँ पुरै नै धुलामय छ, कमिलाको ताँती जत्तिकै गाडी मोटर बाइकहरू छ। अब यसरी बाटो खन्ने एक्सकाभेटर अनि डोजरहरूले तपाईँको बाटो पुरै टेकअप गरिदिन्छ, धेरै स्पेस लिन्छ होइन। अनि अब कताबाट जाने कताबाट जाने हुन्छ क्या, त्यस भएर दुर्घटना सङ्ख्याहरू पनि बढ्छ। ल ओहो कस्तो धुलो ल्याइदियो। ल हेर्नुहोस् ल, अगाडि कहाँबाट के देख्ने अब, कस्तो साइको ड्राइभरहरू रहेछ यार। सिट कस्तो उडाइदिएको क्या, बाफ्रे केही देखिँदैन क्या। अब हेर्नु त, अब बाटोको स्पेस नै थोरै छ क्या, अब गाडीहरू नै नअट्ने थोरै सानो मात्र स्पेस छ है। ओहो ल हेर्नुहोस्, तिन चारवटा गाडी एकैचोटि अगाडि बढाएका छन्। अब बाटो चाहिँ थोरै छ होइन, स्पेसै छैन बाटोमा। हान्छ क्या हान्छ क्या हान्छ क्या, यो अङ्कुशे परेकोले हान्छ क्या। उर्लाबारी म कटेर चाहिँ अगाडि बढ्दैछु। ल हामी चाहिँ अब बक्रा पुल आइपुग्यौँ होइन, बक्रा पुल सर तरिकाले क्रस गर्दैछौँ। यता दायाँ बायाँ हेर्न रमाइलो लाग्छ क्या, स्पेसली दायाँ चाहिँ, किनभने यहाँदेखि माथि माथि रमाइलो देख्छ नि त। हामी मङ्गलबारे आइपुग्यौँ गाइज। अब मङ्गलबारेलाई पनि अब हामीले यसरी बिस्तारै छोड्दै होइन हामी अगाडि बढ्ने क्रम जारी छ। अब मलाई लाग्छ खत्तम बाटो जुरेस्ट बाटो आउनु लागेको छ अब होइन, किनभने हामीले यसरी अगाडि दायाँ बायाँ यसरी खराब बाटोको सुरुवात अलिअलि भएको देख्न सक्छौँ। हामी चाहिँ मङ्गलबारदेखि अब अगाडि बढ्दाखेरि ल अब डाइभर्जनले हामीलाई खतरा तरिकाले भेट्न थाल्यो होइन। कन्स्ट्रक्सन यसरी बाटो पेल्ने सम्याउने काम पनि भइरहेछ भने यसरी माटो थुपार्ने काम पनि भइरहेछ।
अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि मङ्गलबारे कटेर जस्ट अगाडि बढिसकेका छौँ हामी। यसरी बनाउने काम जारी छ। देब्रे साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ बाटो यसरी चिल्याइएको रहेछ, अलिक तलबाट नै। साइडमा यो पर्खाल लाउने काम भइरहेछ। यसरी ढलान हान्ने काम पनि भइरहेछ। ल हेर्नुहोस् साथीहरू, कति धेरै चाहिँ काम भइरहेको रहेछ होइन। अब काम चाहिँ अब द्रुत गतिमा भनौँ भने पनि अब यसो कमेन्टमा गाली खाइएला कि भन्ने हुन्छ। द्रुत गतिमा कहाँदेखि स्लो गतिमा भइरहेछ भन्ने कमेन्ट आउन सक्छ होइन। मेरो काम भनेको तपाईँहरूलाई चाहिँ अब जे इन्फर्मेसन जानकारी मैले जे देखेँ त्यही तपाईँहरूलाई जस्ताका जस्तै प्रस्तुत गर्ने हो होइन। अब त्योभन्दा अगाडि त्यो विषयमा चाहिँ आफ्नो विचार व्यक्त गर्ने भनेको चाहिँ तपाईँहरू नै आफ्नो आफ्नो विचार राखिदिनु होला साथीहरू। आफू आफू विचार राखेर बरु विचारको द्वन्द्व, एकले अर्कालाई विचारको द्वन्द्व गर्नुहोला, तर त्यसमा चाहिँ मलाई साँडेको जुधाइ बाछाको मिचाइ चाहिँ नपार्नु होला साथीहरू होइन। अब द्रुत गतिमा भन्दा पनि तपाईँको 2027सम्ममा चाहिँ यो प्रोजेक्ट कम्प्लिट गर्नुपर्ने भन्ने चाहिँ रहेछ होइन। तर अब यो रफ्तारमा काम भयो भने चाहिँ अब 2027सम्ममा चाहिँ काम हुन चाहिँ एकदम कठिन देखिने कन्डिसन छ। 2027सम्म चाहिँ काम कम्प्लिटै होला भन्ने चाहिँ लागेन मलाई पनि होइन। किनभने अब यो धेरै नै धेरै नै धेरै नै साथीहरू यहाँ चाहिँ अब यस्तो भइरहेछ काम होइन, धुलो धेर उड्छ भनेर चाहिँ यसरी पानी हाल्ने अनि यात्रुहरूलाई चाहिँ धेर धुलो उडेर चाहिँ यात्रामा कठिनाइ हुन्छ भनेर यसरी बेला बेला पानी हाल्ने क्रम जारी छ भने अब यो पानीले गर्दाखेरि चाहिँ हिलो चिप्लो बाटो चाहिँ चिप्लो पुरै हिलामे पनि भएको छ। अब पानी हालौँ बाटो हिलो हुन्छ होइन, पानी नहालौँ धुलो हुन्छ। त्यस भएको कारणले गर्दाखेरि जे गरे नि सुख छैन मान्छेहरूको। ल हेर्नुहोस् है, दाउरा घाँस बटुल्ने मान्छेहरूको एकदम भिडामभिड छ यहाँ हेर्नु साथीहरू होइन। यहाँ अहिले चाहिँ पथरीमा आइपुग्यौँ साथीहरू होइन। हो पथरीलाई पनि म छोडेर अगाडि बढ्दैछु, सिधै पश्चिम यसरी अगाडि बढ्दैछौँ। बाटोको अपडेट यस्तो छ है। ल यहाँ चाहिँ तपाईँको बाटो अझै पनि पिच नै छ होइन। अब यता मेरो देब्रे साइडमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हल्का यसरी तल समाइएको छ भने माथि चाहिँ बाटो जस्ता तस्तै छ। अहिले पनि यसरी नै हामी ननस्टप तरिकाले कुनै अवरोध बिना नै मजाले नै यसरी बाइक हाँक्न सक्छौँ। साँघुरो भएको कारणले गर्दाखेरि पनि जाम जाम होला जस्तो पनि देखिँदो रहेछ बेला बेला होइन। ओहो शिट, ल हेर्नुहोस् यहाँ त दिउँसै रात पर्दो रहेछ, बाफ्रे, न केही देखिन्छ अब धुलोको कारणले गर्दाखेरि है। ल मेरो साइड साइडमा बाँदर पनि देख्न सक्नुहुन्छ तपाईँहरू होइन। यसरी बाँदरले अब फलो गर्न थाल्छन् हामीलाई होइन। ल साथीहरू लास्टै धुलो क्या, ओहो लास्टै धुलो, पुरै दिउँसै अँधारो भए जस्तो देख्न थालिसकेको छ क्या। अब ल हेर्नुहोस् त अगाडि, ओहो धुलो उस्तै, गाडीको लाइन उस्तै, कति यति धेरै लाइन छ क्या गाडीको, बाफ्रे ऊ पर हेर्नुहोस् त। ल अहिले देब्रे साइडतिर देख्न सक्नुहुन्छ तपाईँ होइन। तर अब त्यहाँबाट चाहिँ गाडीहरू अलाउड छैन रहेछ। त्यस भएको कारणले गर्दाखेरि चाहिँ अब यो गाडी बाइकहरूको यो घुइँचो रहेछ क्या यो लेनमा चाहिँ। पोखरीको जङ्गल कट्न लागेका छौँ साथीहरू हामीले होइन। काने पोखरी आइपुग्यौँ साथीहरू है। ल काने पोखरीको अपडेट यस्तो छ साथीहरू। हाइवे बनिएको छ जस्तो छ होइन। यो हाइवे एसियन हाइवेमा हामी राइड गर्दैछौँ। पहिला पनि मैले तपाईँलाई राइड गराएर देखाइसकेको छु होइन। अलिकति भए पनि यहाँ हाइवे बनिसकेको छ। ओहो ल यसरी बाटो बनिसकेपछि कुदाउनुको मजै बेग्लै छ क्या। ल हेर्नुहोस् साथीहरू है, बाफ्रे। यो चाहिँ काने पोखरीको कटिसकेपछिको जङ्गलमा छौँ अहिले हामी होइन। अनि म यसरी चिल्लो बाटोमा बाइक हाँक्दैछु, यस्तो मजा आइरहेछ नि। अब यो यसरी बाटो बनिसकेपछिको चिल्लो बाटोमा होइन बाइक हाँक्नुको मजै बेग्लै छ क्या। अब सायद त्यो अगाडिको बाटो पनि यस्तो भइदिएको भए होइन, म यो ठाउँ चाहिँ लगभग 20 मिनट जतिमै आइसक्थेँ होला। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यता यता पनि बाटो चाहिँ चिल्लै छ साथीहरू होइन। वा यस्तो हो नि त, यस्तो चिल्लो बाटो कहिले बनिसक्छ अब यो साइडतिर होइन। ल तर सबै गाडीहरू चाहिँ यो बाटो हिँडेको छैन होइन, किनभने ठुल्ठुलो गाडीहरूलाई चाहिँ यहाँ बाटोमा चाहिँ यसो ड्रमहरू राखिदिएर चाहिँ नछिरोस् नै भनेको छ, त्यही बाटो नै युज गरोस् भन्ने इन्टेन्सन होला होइन। ल हेर्नुहोस् साथीहरू, वा कसरी हो यो घर दरुल?
150मा 2 किलो ढ्याप्पै आयो। 150। अब 1 किलो लानुभयो भने 100, तपाईँलाई डिस्काउन्ट हो फेरि।
डिस्काउन्ट हो, 1 किलो 100 अनि 2 किलो 150
2 किलो लानु जित्छ तपाईँले।
हो
हजुर, तिनवटा लानु न, एउटा डिस्काउन्ट।
होइन। कसरी अरे यो नरिवलको?
100 रुपियाँ।
100 रुपियाँ। पानी मिठो होला नि होइन?
चेक गर्नु।
ल लास्टै मिठो रहेछ पानी चाहिँ होइन, कस्तो फ्रेस हुन्छ नि होइन। अब चट्ट बाइक हाँक्दा अथवा गाडीमा बस्दा बस्दा एकदम अनफ्रेस भएको हुन्छ भने चट्ट तरिकाले यसरी चाहिँ तपाईँको यस्तो जङ्गलको फेदमा अलरेडी चिसो आइरहेको हुन्छ होइन। अनि चिसो आइरहेको ठाउँमा चाहिँ चट्ट तरिकाले बस्ने अनि यस्तो अर्ग्यानिक चिजहरू चट्ट तरिकाले खाँदाखेरि चाहिँ तपाईँको बेग्लै मजा आउँछ क्या। मेरो बाइकको रफ्तार बढेको मैले थाहै पाइरहेको छैन, तर बाटो चाहिँ फेरि यहीँसम्म मात्र बनेको छ। अब योभन्दा अगाडि चाहिँ यसरी कालो पत्रे हाल्नै बाँकी रहेछ होइन। ल गाडी कुद्ने क्या, बाइक त सुलुलुलुलु फिल्लिलिली उड्छ क्या। ओहो ल हेर्नुहोस् साथीहरू, ल ल हेर्नुहोस्, ल ठुलो गाडीहरू कुद्यो भने त फेरि बिग्रिन्छ नि त रोडको अवस्था, त्यही भएर अलाउ छैन। अनि बिचबिचमा यसरी रोकिएको छ भने सानातिना बाइकहरू चाहिँ हामी यसरी आयौँ होइन। धेरै ठाउँहरूमा चाहिँ कन्स्ट्रक्सन काम अझै पनि रोकिएको देख्यौँ हामीले। अब आशा छ अहिले मौसम पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ अब यो कन्स्ट्रक्सनको कामलाई चाहिँ अझ द्रुत गतिमा अगाडि बढाइन्छ भन्ने आशा राखौँ। भेसनहरू होइन, ठुल्ठुलो खाडलहरू खनेर चाहिँ अनि यसरी बाटो बनाउने क्रम जारी छ। यसरी बिचबिचमा रोडलाई खनिएको छ। यो चाहिँ हामी बेलबारीमा छौँ अहिले भने मेरो अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यसरी हाइवेमा चाहिँ धुलो उड्छ भनेर चाहिँ यसरी पानी हाल्ने क्रम पनि जारी छ। अहिले हामी चाहिँ बेलबारीलाई छोडेर हामी कहाँ आइपुगेका छौँ भन्दाखेरि हामी चाहिँ अहिले आइपुगेका छौँ खोर्साने। खोर्साने आइपुगेका छौँ साथीहरू। खोर्सानेको बाटो कन्स्ट्रक्सनको अपडेट यस्तो छ। बिच बिच बाटोमा यसरी ठुल्ठुलो डिप एक्सकेभेसन गरेर धेरै ठुल्ठुलो खाल्डो खनेर त्यसमा त्यो बाटोभित्र चाहिँ कन्स्ट्रक्सन कार्य, निर्माण कार्य भइरहेको छ भने अनि अब यसरी साँघुरो बाटोमा सम्पूर्ण यातायातका सवारीहरूलाई चल्न अनुमति दिएको छ भने अब बाटो साँघुरो भइसकेको छ। त्यस भएको कारणले गर्दाखेरि दुई साइडमै हामीले देख्न सक्छौँ बाटो बनाउने क्रम जारी छ। तर किन हो हामी कामदारहरू चाहिँ खासै देख्दैनौँ। अब बाटो कन्स्ट्रक्सन, बाटो निर्माणको काम द्रुत गतिमा नभएर चाहिँ हामीले केही सुस्ताएको पनि देख्छौँ भन्न सकिन्छ पक्कै पनि साथीहरू। आशा छ यो मौसमले साथ दिएको बेला यही मौकालाई चाहिँ, यही अवसरलाई मौका छोपेर चाहिँ निर्माण कार्य द्रुत गतिमा अगाडि बढाइनेछ। खोर्सानीलाई पनि कटेर अगाडि बढ्दैछौँ। यहाँ चाहिँ ल हेर्नु साथीहरू होइन, खोर्सानीदेखि अगाडि बढ्दाखेरि यसरी पुल हाल्ने क्रम पनि सकिएछ। ल हेर्नुहोस् यहाँ चाहिँ है। ल गाइज, हामी चाहिँ फाइनली कहाँ आइपुग्यौँ भन्दाखेरि मैले तपाईँहरूलाई दमकदेखि अपडेट दिँदा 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 पश्चिमको अपडेट दिँदा दिँदै हामी फाइनली आइपुगेको छौँ विराट चोक। अब विराट चोकदेखि इटरी त धेरै नै नजिक छ होइन। ल विराट चोकको स्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ साथीहरू।
यो चाहिँ हाम्रो विराट चोकको अपडेट छ साथीहरू। अहिले चाहिँ म विराट चोकमा आइपुगिसकेको छु। तपाईँहरूलाई अपडेट दिँदा दिँदै